प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको तेस्रो दिन दुई पक्षबीच विभिन्न 14 वटा सम्झौतामा हस्ताक्षर भएको छ। चिनिया समकक्षी ली खछ्याङ र प्रधानमन्त्री ओलीसहित नेपालको प्रतिनिधि मण्डल स्तरीय वार्तामा रेल मार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको हो। रेलवे र कार्गो ट्रान्सपोर्टमा रघुवीर महासेठ र चिनिया उपविदेश मन्त्री कङ वान युले हस्ताक्षर गरे। काठमाडौँसम्म रेलवे सेवा विस्तार गर्न दुवै देशबीच सहमति भएको छ। यस्तै दुईवटा मैत्री पुल निर्माण सम्बन्धी सम्झौतामा परराष्ट्र सचिव शंकरदास बैरागी र उपविदेश मन्त्री कंगले हस्ताक्षर गरे। अब दुई देशबीच तातोपानी र केरुङमा पक्की पुल बन्नेछन्। ऊर्जामा आर्थिक र प्राविधिक साझेदारी सम्बन्धी सम्झौतामा ऊर्जा मन्त्री वर्षमान पुन र उपविदेश मन्त्री कंगले हस्ताक्षर गरेका छन्। तिब्बतको राजमार्ग नेपालले प्रयोग गर्न पाउने सम्झौतामा पनि हस्ताक्षर भएको छ। वार्ताको क्रममा एक चीन नीतिप्रतिको प्रतिबद्धता रहेको जनाउँदै नेपाली पक्षले नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। यसैगरी पारओनका लागि खासा नाकालाई प्रयोग गर्न पाउने समझदारी भएको छ। ट्रान्स हिमालय कनेक्टिभिटीको कामलाई गति दिन नेपाल र चीन बीच अर्को सहमति भएको छ। व्यापार र लगानीमा संघ र स्थानीय सरकारसँग मिलेर काम गर्ने सम्झौता पनि भएको छ। त्यस्तै सहमतिमा विभिन्न ठाउँमा सुक्खा बन्दरगाह बनाउने, विद्युत लाइन विस्तार गर्ने लगायतका विषय पनि छन्। दुई देशबीच मानव स्रोत र थिङ्क ट्याङ्कको आदान प्रदान गर्ने विषयमा सहमति भएको छ। नागरिक बीचको सम्बन्ध विस्तार गर्न पर्यटन, प्रबुद्ध समूह, पत्रकार र विद्यार्थी आदान प्रदान गर्न दुई देश सहमत भएका छन्। सांस्कृतिक आदान प्रदान र पर्यटन विकासमा साझेदारी गर्न दुई देश तयार भएका छन्। अन्तर्राष्ट्रिय मामिलामा समेत समझदारी गर्ने सहमति भएको छ। त्यस्तै दुवै प्रधानमन्त्रीको भेटमा पहिलो चीन आयात निर्यात मेलामा नेपाललाई आमन्त्रण गरेको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले समकक्षी ली खछ्याङलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्। त्यसैगरी चीनका तर्फबाट नेपालमा उच्च स्तरीय भ्रमण पनि हुने भएको छ। नेपालले चीनका राष्ट्रपति सी जिनपिङलाई भ्रमणको निम्तो दिएपछि चीनले उच्च स्तरीय भ्रमण गर्ने सहमति जनाएको हो।